देवचुली जेसिसका पूर्व अध्यक्ष गणेश सापकोटाले आफ्नो मातृशाखा गैंडाकोट जेसिसबाट शाखा भिजिट कार्यक्रम सुरु गर्नुभएको छ। हाल नेपाल जेसिस वर्ष 2025 का कार्यकारिणी उपाध्यक्ष रहनुभएका सापकोटाले राष्ट्रिय अध्यक्षको उम्मेदवारी दर्ता गरेसँगै देशभर रहेका जेसिस अग्रजहरूको आशीर्वाद र मतदाता समक्ष पुगेर मत माग्न थाल्नुभएको देवचुली जेसिस वर्ष 2025 का शाखा अध्यक्ष दुन्डीराज केसीले जानकारी दिनुभएको छ। आफूलाई जेसिसमा लाग्ने प्रेरणा गैंडाकोट जेसिसबाटै मिलेको बताउँदै नेपाल जेसिसको नेतृत्व प्राप्तिका लागि पनि गैंडाकोट जेसिसको साथ र सहयोग रहने विश्वास लिएको सापकोटाले बताउनु भएको छ। देशभर जेसिस अभियानमा जोडिएका जेसिस सदस्यहरूसँग राम्रो सम्बन्ध रहेका सापकोटाले आफू अध्यक्ष भएमा जेसिसको माध्यमबाट व्यक्तित्व र नेतृत्व विकासका लागि लाग्ने बताउनु भएको छ। एकता, नेतृत्व र रूपान्तरण भन्ने प्रकरणलाई आत्मसात गर्दै नेपाल जेसिसको इतिहासमा नै सुनौलो अक्षरले नाम लेख्ने गरी काम गर्ने सापकोटाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशन यही पुस 4 गतेदेखि 7 गतेसम्म जनकपुरमा हुँदैछ भने राष्ट्रिय अध्यक्षमा सापकोटा सहित रश्मि शिल्पकार, विजय गुरुङ, जीवन कार्की, राजाराम गौतम, भीमबहादुर कुँवर र सुनिल तिमसिनाको उम्मेदवारी परेको छ।